राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन। नालायक सरकार मुर्दाबाद। देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। कुलमान घिसिङलाई हटाउन पाइँदैन। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन। नालायक सरकार मुर्दाबाद। देशलाई
हामीले बेहोरेका थियौँ र कुलमान आइसकेपछि यो सबै लोड सेडिङ हटाएको मात्रै होइन, हाम्रो देश सिओ पनि बनाउन नसकेको देशलाई चाहिँ कुलमानले भारतमा बिजुली निर्यात समेत गर्नुभयो। अहिले भर्खरै उहाँले चाहिँ बङ्गलादेशमा शुद्ध बिजुली बेच्ने योजना बनाइराख्नु भएको छ। यस्तो परिस्थितिमा यस्तो लायक व्यक्तिलाई हटाउन खोज्ने सरकार हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ योग्य व्यक्तिहरू चाहिएको छ। योग्य व्यक्तिहरूले मात्रै यो देश सञ्चालन गर्न सकेको खण्डमा पक्कै यो देश बन्छ। तर विडम्बनाको कुरो, अयोग्य व्यक्तिहरू, नालायक व्यक्तिहरूले यो देश चलाइरहेको छ। योग्य व्यक्तिहरूलाई राख्ने कुनै उनीहरूको योजना छैन। हामीले यसो हेर्दाखेरि खोइ योजना खोइ, शिक्षाको योजना खोइ, स्वास्थ्यको योजना खोइ, पर्यटनको योजना खोइ, तर कुलमानले कमसेकम विद्युतको योजना त ल्यायो नि। विद्युतको योजना ल्याएर उनले राष्ट्रलाई समृद्धिको बाटोतर्फ त लग्यो नि। हामीले यस्ता व्यक्ति, यस्ता महान व्यक्तिलाई चाहिँ हटाउन खोजेर, सरकारले यस्ता महान व्यक्तिलाई हटाउन खोजेर एउटा नालायकीपन देखाएको छ। यो नालायकीपनमा हामीले विरोधको सभा आज गर्दैछौँ। आज हाम्रो देशले दैनिक 1800 व्यक्तिहरू निर्यात गर्दैछ। निर्यात अर्को केही गर्न सकेका छैन। 1800 व्यक्तिहरू निर्यात गर्दैछौँ र हाम्रा सहरहरू, हाम्रा गाउँहरू सबै खाली हुँदैछ। यो देशको भविष्य के हुने हो, कस्तो हुने हो, सबै अन्धकारमा ढकेलिने हो कि भन्ने अहिलेको चाहिँ अवस्था सिर्जना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आज यो खबरदारी सभा मात्रै हो, उहाँलाई पटक पटक स्पष्टीकरण सोधेर हटाउने योजना बनाएको कारणले गर्दाखेरि हामीले यो खबरदारी सभा गर्नु परेको हो। र उहाँलाई हटाएको खण्डमा हामी योभन्दा चर्को, योभन्दा ठुलो आन्दोलन गर्ने घोषणा गर्दै मैले धेरै कुरा नराइकन मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।
नठानियोस्। सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरी नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउनेतर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। र म अब आफ्नो।